गृह मन्त्रालयले आफ्ना कार्यहरू अगाडि बढाएको बेहोरा अनुरोध छ। हामीले सरकार सम्हाल्दा अन्यलको अवस्था थियो, फेरि पनि यस्तै रक्तपातपूर्ण अवस्था आउँछ कि भन्ने त्रास थियो। हामी त्यस्तो अवस्था नआउनेतर्फ लाग्यौँ। सुरक्षा निकायका पूर्वाधारहरू क्षति भएका थिए, उनीहरूको मनोबल कमजोर रहेको अवस्था थियो। नेपाल प्रहरीको मात्र 465 युनिटहरूमा क्षति पुगेकोमा हालसम्म 448वटा सञ्चालनमा आइसकेका छन्। त्यस्तै क्षति पुगेका 10 जिल्लाका जिल्ला प्रशासन कार्यालय र 4वटा इलाका प्रशासन कार्यालयहरूको सेवालाई सुचारू गरिएको छ। जेनजी युवाहरू समेतको सहभागितामा गृह मन्त्रालयमा सहायता कक्षको स्थापना गरी सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई सहजीकरण गरिएको छ, गरिँदै आएको छ, जसलाई हालसम्म निरन्तरता दिइराखिएको छ। करिब 2 महिनाको अवधिमा हामीले शान्ति सुरक्षालाई सामान्य अवस्थामा ल्याउन सफल भएका छौँ। जेनजी प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायिक छानबिन आयोग गठन गरिएको छ। त्यसले काम गरिरहेको छ अहिले। त्यसै गरी आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी विभिन्न मुद्दा शीर्षकमा हालसम्म 168वटा मुद्दा दर्ता भइसकेका छन्। 429 जनालाई पक्राउ गरिएको छ, 168वटा चाहिँ मुद्दा दर्ता भइसकेका छन्। भाद्र 23 र 24 गतेको घटना पश्चात लुटिएका हराएका सुरक्षाकर्मीका हतियार मध्ये 718 थान सुरक्षाकर्मीको नियन्त्रणमा लिइसकिएको छ र बाँकी हतियार फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्र बनाइएको छ। प्रदर्शनको क्रममा मृत्यु भएका परिवारलाई 15 लाख राहत उपलब्ध गराइएको छ। प्रदर्शनमा शहादत प्राप्त गर्ने 3 जना अमर प्रहरी र 42 जना जेनजी सुशासन योद्धा गरी कुल 45 जनालाई शहीद घोषणा गरिएको छ र त्यसलाई हामीले राजपत्रमा पनि प्रकाशन गरिसकेका छौँ। घाइतेहरूको पहिचान र उपचारलाई सहजीकरण गर्न परिचय पत्र वितरण गर्ने, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइएको, घाइतेहरूलाई तत्काल राहतको लागि भइपरि खर्च उपलब्ध गराइएको, पुनः चेक जाँचमा जानुपर्ने अवस्थामा निशुल्क एम्बुलेन्सको व्यवस्था मिलाइएको अवस्था छ। त्यसै गरी घाइतेहरूलाई राहतका लागि निजहरूको वर्गीकरण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। घाइतेहरूको उपचारमा आवश्यक समन्वय गर्न घाइतेहरूको समेत सहभागितामा गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा समन्वय समिति गठन गरी कार्य गर्दै आइरहेको अवस्था छ। भाद्र 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट 14,554 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5,013 जना चाहिँ आउन बाँकी छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासको कार्यलाई तीव्रता दिएको छ। त्यस्तै सुरक्षा निकाय मार्फत फरार कैदी बन्दीको खोजीको लागि विशेष अपरेसन चलाउने कार्यलाई अगाडि बढाइएको छ। फरार कैदी बन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिई सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त छ र यसमा सर्वसाधारण सबैको साथ, सहयोग र सहकार्य अपरिहार्य रहेको बेहोरा समेत अनुरोध गर्दछु। आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ, आतुर छौँ। युवा पुस्तालाई मतदानको अवसर प्रदान गर्न मतदाता नावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्। निर्वाचनको लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको कतिपय व्यवस्थापन भइसकेको छ र कतिपय व्यवस्थापन हुने क्रममा रहेको छ। निर्वाचन तयारीका सम्बन्धमा भइरहेका थप कार्यहरू देहाय बमोजिम रहेका छन्। स्वच्छ निष्पक्ष निर्वाचन सम्पन्न राजनीतिक दलहरू गर्न राजनीतिक दलहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायतसँग विभिन्न तहमा छलफल एवं परामर्श गरिएको छ। सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ, जोइन्ट पेट्रोलिङ। निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन भएको र सो समितिले आफ्नो प्रतिवेदन पेश गरेको छ, जसलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। विदेशमा रहेका नेपालीलाई समेत मताधिकारको अधिकार प्रदान गर्ने सम्बन्धमा कानुन संशोधनको गृह कार्य अगाडि बढेको छ भने यसको प्राविधिक र व्यवस्थापकीय सम्भाव्यताको अध्ययन गरी सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी सुम्पिएको छ। प्रतिष्ठानले सरोकारवालाहरूसँग छलफल गरी अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा आफ्नो प्रतिवेदन पेश गर्नेछ। जिल्ला सुरक्षा समिति मार्फत मतदान केन्द्रहरूको जोखिम मूल्याङ्कन गरी प्रतिवेदन पेश भएको छ। साबिकमा रहेका तर हाल क्षतिग्रस्त मतदान केन्द्रको स्थानीय पालिकासँगको समन्वयमा पुनर्निर्माणको कार्य गरिएको छ। यो चाहिँ विदेशमा रहेका नेपालीले पनि आउट अफ कन्ट्री भोटिङको कुरा र सँगसँगै अहिले आउट अफ कन्स्टिट्युएन्सीको भोटिङको कुरा पनि यसमा हामीले सम्भाव्यताको अध्ययन गरिरहेका छौँ। यस सरकारसँग सबैको उच्च अपेक्षा रहेको छ। छोटो अवधिको बावजुद हामी जनताका आकांक्षाहरूलाई कानुनको परिधिभित्र रही अधिकतम हासिल गर्न प्रयासरत रहेका छौँ। हामीलाई असफल हुने छुट नभएको हुँदा सबैबाट आगामी दिनमा हालको जस्तै साथ र सहयोग रहने कुरामा हामी विश्वस्त पनि रहेका छौँ। निर्वाचन पहिलाको भन्दा अझ सुदृढ हुनुपर्छ भन्ने नै मान्यता हो। त्यसमा हामी सचेत नै छौँ। खालि एउटै कुरा के रह्यो हामीलाई भने ठुलो खिलराज रेग्मी श्रीमानको पालामा तत्काल चाहिँ उहाँले कार्यभार लिनुभन्दा अगाडिको परिस्थिति यस्तो असामान्य थिएन। अहिले चाहिँ असामान्य स्थिति पछिको सरकार भावनाले स्थितिलाई सामान्यीकरण गर्दै अनि विधिको शासनलाई बहाली गर्दै सुरक्षाको प्रत्याभूति दिनुपर्ने त्यो चरणबद्ध भएको हुनाले सुरुको चरणमा हामीले स्थिति सामान्यीकरणमै लाग्या हो। किनभने तत्काल फेरि द्वन्द्व दोहोरियो भने के होला, यो सामान्य जीवधनको मात्रै कुरा नभएर राष्ट्रिय सुरक्षा चुनौतीकै रूपमा आउन सक्ने भएको हुनाले कुनै पनि अवस्थामा द्वन्द्व चाहिँ दोहोरिनु हुँदैन। स्थितिलाई सामान्यीकरणतर्फै उन्मुख गराउनुपर्छ भनेर हामीले हरसम्भव प्रयास गरेका हौँ र त्यसमा चाहिँ हामी सफल नै भयौँ भन्ने लाग्छ। हजुरहरूले महसुस गर्नुभएको छ। राजनीतिक प्रकृतिको हिंसा हामीले हुन दिएनौँ। छिटफुट भयो होलान्, चोटपटक लाग्ने कुराहरू भयो होलान्, तर राजनीतिक हिंसा हामीले हुन नदिनको लागि सुरुमै कहाँ के कस्तो सम्भाव्यता छ त्यसलाई डिटेक्ट गर्ने र प्रिभेन्ट गर्ने त्यो एप्रोचमा काम गऱ्यौँ हामीले। यो नियन्त्रण र अनि चाहिँ सजायको कुरा भन्दा पनि सुरुमा चाहिँ त्यो पहिचान गर्ने, सूचना लिने, डिटेक्ट र प्रिभेन्टको चरणबाटै हामीले त्यसलाई परिस्थितिलाई भड्कन दिनुभन्दा अगाडि नै काबुमा राख्नुपर्छ भन्ने एप्रोचबाटै काम गरे हो। यसमा मैले पुनः चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ कतिपय कुराहरू उठेका छन्। अब यो सुशासन र भ्रष्टाचारको निवारणको सम्बन्धमा यहाँहरूका विचार, हाम्रा विचार, सरकारको विचार एउटै नै छ। सुशासन दिन सकिएन भनेदेखि विद्रोह हुने रहेछ भन्ने कुरा यसमा प्रष्टसँग देखिएको छ अहिले। त्यसकारण सुशासन चाहिँ सरकारको नियमित काम हो, तर उच्च प्राथमिकताको काम हो भन्ने कुरा यो सरकारले महसुस गरेको छ। सुशासन नदिँदा स्थिति भड्किने, स्थिति भड्किएपछि शान्ति सुरक्षा पनि भड्किने, जीवधनको क्षति, अब यो व्यक्ति हुँदाहुँदा राष्ट्रका धरोहरमाथिको क्षति, व्यक्तिगत सम्पत्तिमा क्षति, त्यही विद्रोहमा फेरि अरू पनि मिसिएर अरू चाहिँ घुसपैठ भएर त्यसले चाहिँ ठुलो क्षति पुर्याउने कुराहरू देखियो, अरूले पनि अवसर पाउने कुराहरू देखियो। त्यसकारणले सुशासनको मामिलामा हामीहरू अत्यन्तै सचेत छौँ र यसलाई हामीले सम्बोधन गर्छौँ। सँगसँगै यहाँहरूले अहिले जुन सरोकार राख्नु भएको छ, खास गरेर 23 र 24 गतिको घटनाको सम्बन्धमा, यसमा हामीले ब्ल्याङ्केट एप्रोच राखेको छैन। त्यसमा कमी कमजोरीहरू छन्, गम्भीर प्रकृतिका कमी कमजोरीहरू पनि छन्। त्यसलाई आयोगले हेरिरहेको छ। हामीले एउटा उच्च स्तरको आयोग गठन गरेका छ। त्यो आयोगले समग्रतामा पनि हेर्छ।
23 गते जुन सुशासनको मुद्दा बोकेर आन्दोलन सुरुवात भयो र फेरि 24 गते चाहिँ अलि राष्ट्रिय धरोहरमा त्यसपछि निजी सम्पत्तिमा पनि जुन खालको क्षति पुर्याउने कामहरू भए, यसलाई हामीले ब्ल्याङ्केट एप्रोचमा भन्दा पनि आयोगले पनि यसमा हेर्छ र अरू राज्यको संयन्त्रले पनि हेर्छ। हुन नहुने कुराहरूको सम्बन्धमा दण्डहीनता त्यो सुशासनको मान्यताको विपरीत हो। जेनजी पुस्ताको रगत बगेको चाहिँ सुशासनको लागि हो, कानुनी राज्यको लागि हो भनेपछि शहीदको सपना नै त्यही हो। अब शहीदको सपनाभन्दा बाहिर जाने छुट कसैलाई पनि छैन। सुशासनको मान्यताभित्र रहेर गरिएका क्रियाकलापहरू, त्यसको प्राप्तिको लागि भएका क्रियाकलापहरू वैधानिक हुन्, तर चाहिँ देशलाई नै धेरै अप्ठ्यारो सिचुएसनमा पुर्याउने, राज्य असफल बनाउने खालका कुराहरू छन् भने त्यसलाई चाहिँ त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ। दण्डहीनता चाहिँ रहनु हुँदैन भन्ने लाग्छ। समय धेरै छैन कि कसो छ? हजुर हजुर हजुर। अब यो 76 जनाको मृत्यु भएकोमा अहिले 45 जना मात्रै शहीद घोषणा गरिएको छ। यसमा हामीले यो पहिलो चरणमा चाहिँ 46-45 जनालाई गरेको, 3 जना अमर प्रहरी सहितको। यसमा अब सबैलाई गर्दाखेरि अब 76को 76लाई गर्दाखेरि त्यहाँ विभिन्न प्रकृतिको मृत्यु हुन सक्छ। त्यो कुरालाई छानबिन गरौँ भन्ने कुरा सबैतर्फबाट आएको हुनाले यसलाई चाहिँ हामीले चरणबद्ध गरेको। अहिले गृह मन्त्रालय अन्तर्गत सहसचिवज्यूको नेतृत्वमा एउटा समिति छ, त्यसमा विभिन्न मन्त्रालयको साथीहरू पनि त्यसमा हुनुहुन्छ। जेनजी शहीद परिवारको पनि प्रतिनिधित्व छ, घाइते परिवारको पनि, घाइतेको पनि छ र अरू समावेशी हिसाबले त्यहाँ राखेका छौँ। त्यो संयन्त्रले चाहिँ शहीदहरूको सूची उहाँहरूले बनाउनुहुन्छ, सुरुमा प्रस्ताव गर्नुहुन्छ, उहाँहरू समेत सहमत बनाएर यो आएको यो 45 जनाको नामावली हो र थप छानबिन गर्दाखेरि अरू पनि शहीदहरू हुन सक्नुहुन्छ त्यहाँ। त्यो चाहिँ प्राप्त हुँदा बित्तिकै मन्त्री परिषदले त्यसलाई पारित गर्छ र राजपत्रमा आउँछ। त्यस कारणले यो चाहिँ पहिलो चरणको हो भन्ने कुरा मैले भन्न चाहन्छु। अब कैदी चाहिँ 5000 भन्दा केही सङ्ख्या बढी कैदीबन्दी बाहिर हुनुहुन्छ। अब यसलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। यसलाई नामावली नै हामीले प्रकाशन गरेका छौँ, अङ्ग्रेजीमा पनि प्रकाशन गरेका छौँ। किन भन्दा यो बाहिरतिर पनि जान सक्नुहुन्छ, उहाँहरू ट्राभलको सिलसिलामा अरू मुलुकमा पनि प्रवेश गर्न सक्नुहुन्छ भनेर अध्यागमनमा पनि राख्ने र जुन देशमा उहाँहरू यदि जानुहुन्छ त्यहाँको अध्यागमनले पनि हेर्न सक्ने गरी हामीले यो लिस्टहरू तयार गरेका छौँ। मैले हतियारको सम्बन्धमा अघि भने यसको सङ्ख्या त्यति धेरै ठुलो चाहिँ छैन, तैपनि हामीले यसलाई एकदमै गम्भीरतापूर्वक नै हेरेका छौँ, यसलाई हामीले सम्बोधन गर्छौँ। प्रहरीको मनोबल बढाउने सम्बन्धमा यो चाहिँ मेरो दृष्टिकोण, हस्तक्षेप नगर्दा बित्तिकै धेरै मनोबल बढ्छ। हस्तक्षेप गर्दा बित्तिकै एउटा प्रोफेसनल वर्गलाई हस्तक्षेप गर्दा मनोबल स्वतः खस्किन्छ। यो यहाँहरू सबैले महसुस गर्नुभएकै विषय छ। एउटा राजनीतिकर्मी पनि आफ्नो कार्यक्षेत्र कति हो के हो, आफ्नो कार्यक्षेत्रभित्र आफ्नो हिसाबले बिना हस्तक्षेप काम गर्दाखेरि कति रचनात्मक भइन्छ, आफ्नो इफिसियन्सी कति बढ्छ। त्यसैमा कसैले हस्तक्षेप गरिदियो, नाजायज हस्तक्षेप गरिदियो भनेदेखि इफिसियन्सी घट्छ, मनोबल पनि घट्छ। अब यो कुरा चाहिँ सुरक्षाकर्मीमा पनि लागू हुन्छ। अहिले सुरक्षाकर्मीमा कुनै पनि किसिमको हस्तक्षेप गरेका छैनौँ, हुन पनि दिँदैनौँ। उहाँहरूको मनोबल पहिला इज्जत बढ्नु पर्यो, उहाँ वर्दीको इज्जत बढेपछि मनोबल बढ्छ, नैतिक रूपमा उहाँको मनोबल बढ्छ। त्यसपछि बाँकी कुरा भौतिक सरसुविधाको कुराहरू, इक्विपमेन्टको कुराहरू, लोजिस्टिकको कुराहरू, उहाँहरूको आवश्यकतालाई पनि हामीले सम्बोधन गरेको छ। त्यो कुरा हामी गृह मन्त्रालयले सम्बन्धित प्रहरी फोर्सबाट नै हामीले त्यो कुरा माग गरेर त्यसलाई तुरुन्तै अगाडि बढाइदिएको अवस्था छ। त्यसमा हामीले कमी हुन दिँदैनौँ। गाडी खरिदको कुरा, अरू इक्विपमेन्ट खरिदको कुरामा पनि हामी अगाडि छौँ। त्यो सम्बन्धी प्रस्ताव भइरहेको बजेटबाट थप बजेट थपेर र कतिपय अवस्थामा मित्र राष्ट्रको सहयोग लिएर पनि हामीले त्यो गर्छौँ। यो बिचमा बल प्रयोगको सन्दर्भमा केही कुराहरू, केही ग्याप्सहरू देखेका छन्। बल प्रयोग नहुनुपर्ने ठाउँमा किन बल प्रयोग भयो भन्दाखेरि तत्काल हामीले महसुस गर्न सक्ने कुराहरू जस्तो चाहिँ अब वेपन्सहरू लेथल नन लेथल, यो चाहिँ घातक गैर घातक वेपन्सहरूको कमीको कारणले, कहिलेकाहीँ ट्रेनिङको कमीको कारणले पनि अथवा कहिलेकाहीँ फोर्सको डिप्लोइमेन्ट गर्दाखेरि अलग अलग गर्नुपर्नेमा सँगसँगै गर्दाखेरिको कारणले यस्ता कुराहरू जे कमी कमजोरी महसुस भएका छन् त्यसलाई पनि हामीले सुरुदेखि नै त्यसलाई हामीले एड्रेस गर्दै गएका छौँ, त्यसलाई हामीले पूर्ति गर्छौँ। घातक हतियारको प्रयोग हुने अवस्थाहरू आउनु हुँदैन। यो राजनीतिक अधिकार प्रयोग गर्दाखेरि त्यहाँसम्म पुग्नु हुँदैन। कुनै पनि हिसाबले चाहिँ रगत चाहिँ बग्नु हुँदैन। रगत बग्नु भनेको त्यो अरू व्याख्या विवेचना केही चाहिँदैन, त्यसले हामी सबैलाई उद्वेलित गरिहाल्छ। त्यसकारणले यो चाहिँ हिंसा, यो रगत बग्ने कुराहरूलाई हामीले हुनै दिनु हुँदैन भन्ने हाम्रो चाहिँ त्यो धारणा छ र हामी त्यही अनुसारै काम गरिरहेका छौँ अहिले। अब यो मतदान केन्द्र र निर्वाचन कार्यालयहरू पुनर्स्थापित गर्ने कुरा, निर्वाचन कार्यालयहरू त पुनर्स्थापित भइ नै सकेका छ, काम पनि गरि नै राखेको छ उनीहरूले। मतदाता नामावलीहरू सङ्कलन गर्ने कुरा, त्यसलाई अद्यावधिक गर्ने कुरा, मतदान केन्द्रहरू पनि जहाँ जहाँ क्षति भएको छ त्यसलाई हामीले रिइन्स्टेट गरिहाल्छौँ, त्यसमा केही समस्या छैन, त्यस्तो बाधा व्यवधान छ भन्ने रिपोर्टिङ छैन, त्यो हामीले गर्छौँ नै भन्ने छ सबै तर्फबाट हामीले प्राप्त गरेको रिपोर्ट अनुसार। एउटा यहाँहरूले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि पार्टी, जनप्रतिनिधि र सरकार बीच केही चाहिँ सम्बन्धमा अझै सुदृढ हुनुपर्ने अवस्थाहरू छन् कि भन्ने कुराहरू यहाँहरूको जुन सरोकार छ मान्यज्यूहरूको, यसलाई हामीले सम्बोधन गर्छौँ। यसलाई हामीले कसरी यसलाई हेरे हो भने यसलाई चरणबद्ध नै हेरे हो, त्यो हाम्रो रणनीति अन्तर्गत नै हो कि सुरुको अवस्था भनेको अलि होस्टिलिटीको अवस्था हो कि भन्ने हामीलाई लाग्यो त्यतिखेर, जुन खालको आन्दोलन भयो त्यसको लगत्तै पछाडि चाहिँ अलि होस्टिलिटीको अवस्था छ, केही अब एकैचोटि भन्दा पनि यसलाई विश्वासको वातावरण तयार गर्दै त्यसको जग बनाउँदै अनि त्यो जगलाई टेकेर चाहिँ हामी अर्को चरणमा प्रवेश गर्ने हिसाबले हामी अगाडि बढेको हो। हामीले सुरुमा जेनजीका साथीहरूसँग नै हामी धेरै चरणमा बस्यौँ, उहाँहरूको कुराहरू सुन्यौँ, उहाँका मुद्दाहरू एड्रेस गर्ने कुरा, उहाँको त खास गरेर अब जो शहीद परिवारको आफ्नो विषयवस्तु छ, घाइतेको आफ्नो छ, अरू समग्र मुद्दाहरू छ, जेनजी आन्दोलनमा सरिक भएका साथीहरूको कुरा छ, उहाँहरूको भावनालाई सुन्ने र त्यसलाई पनि कदर गर्दै उहाँहरूलाई पनि सहमत र सहजीकरण गर्दै हामीले राजनीतिक दलसँग पनि संवाद सुरु गरेका छौँ। राजनीतिक दलको प्रतिनिधिहरूसँग हामीले बसेका छौँ। त्यसलाई चाहिँ हामीले अझै बढी प्राथमिकता दिन्छौँ। किन भन्दा चुनाव हुने त आखिरी राजनीतिक दलहरूको बिचमा नै हो। जेनजीका साथीहरू पनि पुरानै दलमा पनि जान सक्नुहुन्छ, त्यसको लागि पनि सरकारले वातावरण बनाइदिन्छ। नयाँ दल खोलेर आउनुहुन्छ भने पनि त्यसको लागि सरकारले सहयोग गर्छ। तर फेरि पनि उहाँहरू राज्य सत्तामा पुग्ने भनेको चुनावको माध्यमबाटै हो, वैधानिक माध्यम त्यही नै हो। त्यसकारणले त्यसलाई हामीले सहजीकरण गर्छौँ। यसमा हामीले इक्वल अपर्च्युनिटी नै दिन्छौँ पार्टीलाई र नयाँ पुस्ता सबैलाई। नयाँ पुस्तालाई त झन् धेरैवटा अवसर छ, उहाँहरू पुरानै पार्टीमा गएर पनि नेतृत्व लिन सक्नुहुन्छ, त्यो पनि धेरै राम्रो कुरा हो। अब नयाँ पार्टीमा जानुहुन्छ भने, खोल्नुहुन्छ भने पनि त्यो पनि एकदम स्वागतयोग्य कुरा हो। यसमा हामीले सहजीकरण गर्छौँ र पुराना र नयाँ भनेर हामीले यसमा विभेद गर्न मिल्दैन, गरेका पनि छैनौँ। यो विदेशबाट भोट हाल्ने कुरासँग सम्बन्धित कानुन चाहिँ मसौदा गरिसकेका छौँ हामीले। हामीले त्यो कानुन मसौदा गरेर निर्वाचन आयोगमा पठायौँ, त्यहाँबाट पनि सुझावहरू आएको छ, त्यसलाई पनि समेटेर फेरि कानुन मन्त्रालयमा पठाएका छौँ। कानुन मन्त्रालयले त्यसमा आफ्ना सुझावहरू सहित गृह मन्त्रालयमा पठाउँछ। हामीले यो बिचमा स्टेक होल्डरसँग छलफल गर्नुपर्ने आवश्यकता ठानेको खण्डमा, हामीसँग समय भएको खण्डमा त्यो पनि हामीले गर्छौँ। र अहिले माग चाहिँ दुईटा मागहरू आएको छ खास गरेर, एउटा आउट अफ कन्ट्री र अर्को आउट अफ कन्स्टिट्युएन्सी पनि। अब यो हामीले यसलाई सम्भव तुल्याउँछौँ भनेरै लागिरहेछौँ अहिलेसम्म। प्राविधिक कुराहरूको सम्बन्धमा प्राविधिकहरूले भनेको कुरालाई हामीले मान्नुपर्ने हुन्छ र उचित समयमा हामीले यसको निष्कर्ष दिन्छौँ। हजुरहरूले अहिले नै यसमा कुनै एउटा ठोस निष्कर्ष आइदै हुन्थ्यो भन्नुभएको छ, यसलाई हामीले मनन गर्छौँ, स्टेक होल्डरको बिचमा पनि यो कुरा राख्छौँ, समितिबाट यस्तो कुराहरू आएको छ भनेर अरूलाई पनि भन्छौँ र जे चाहिँ उचित हो त्यो उचित काम नै हामीले गर्छौँ। अब आन्दोलनमा चाहिँ विभिन्न किसिमको घुसपैठ अथवा अरू स्वार्थ, राष्ट्रिय स्वार्थभन्दा पनि अरू स्वार्थ केही छ कि भन्ने सम्बन्धमा जुन यसमा जिज्ञासा आएको छ, यो चाहिँ आयोगले बताइदिनुपर्छ, आयोगले यसमा पनि हेर्नुपर्छ भन्ने सरकारको धारणा रहन्छ। सायद उहाँहरूले यसमा केही विचार पनि गरिरहनु भएको होला, यो चाहिँ केही छ कि कतैबाट त्यस्तो भयो कि भन्ने सम्बन्धमा। जेनजी पुस्ताले आन्दोलन गरे तर बिचमा अरू कसैको कुनै योजनाबद्ध केही पो थियो कि त्यो कुरा पनि मिसिएर यो क्षति धेरै क्षति बढाउने कुरा भयो कि भन्ने जुन जिज्ञासा छ यसलाई आयोगले सम्बोधन गरोस् भन्ने हामीले अपेक्षा राख्दछौँ। अब अपराधीहरूको चाहिँ मनोबल बढेको कुरा यो चिन्ताजनक कुरा नै हो। त्यो अपराधीहरूको मनोबल बढ्न नदिने गरी नै काम गर्नको लागि हामीले हाम्रो सुरक्षा संयन्त्रलाई पटक पटक हामीले निर्देशन दिएका छौँ। दण्डहीनता रहनु हुँदैन। दण्डहीनता रह्यो भने अपराधी प्रवृत्तिको मान्छेहरूको मनोबल बढ्छ। त्यसकारणले दण्डहीनता चाहिँ हामीले रहन दिँदैनौँ। त्यो अहिले जुन हामीले केही तथ्याङ्कहरू पनि प्रस्तुत गरेका छौँ त्यसलाई हामीले सम्बोधन गरिरहेका छौँ र थप हाम्रो संयन्त्रहरूलाई सुदृढ गरेर सम्बोधन गर्दै जानेछौँ। अरू कुराहरू मैले यो संविधान परिवर्तन गर्ने कुरासँग सम्बन्धित पनि विचार आएको छ। मैले केही प्रतिनिधिमूलक मात्रै विषयवस्तुमा आफ्नो धारणा राख्दैछु। अब हामी त संविधानको शपथ खाएर आएको मान्छे हो, हामी यही संविधानप्रति प्रतिबद्ध छौँ। संविधानमा केही सुधार गर्नुपर्छ भने पनि यही संविधानलाई टेकेर गर्ने हो। कतिपय कुराहरू सरकारले गर्ने कुराहरू त्यसको लागि पनि सरकारमै आउनुपर्छ निर्वाचन मार्फत। अब संविधानमा सुधार गर्ने कुराहरू छन् भने संरचनागत सुधार पनि हुन सक्लान्, त्यो गर्नलाई पनि संसदमै आउनुपर्छ, संसदमै दुई तिहाई ल्याउनुपर्छ। अब जनमत सङ्ग्रहमा जाने हो भने पनि संसद मार्फतै त्यो कुरा हुन्छ। फेरि जनमत सङ्ग्रहको परिणामलाई पनि संस्थागत गर्नलाई संसदै चाहिन्छ। यी कुराहरू हामीले बुझेका छौँ र यो मान्यताबाट हामी विमुख हुन चाहँदैनौँ र जसले अरू खालको कुरा गर्नुहुन्छ उहाँहरूलाई पनि संविधानको बाटोमा फर्किनको लागि हामीले अनुरोध गरेका छौँ। वार्ता संवादको माध्यमबाट हामीले त्यही नै गरिरहन्छौँ। यहाँहरूले धन्यवाद पनि दिनुभएको छ सरकारले अहिलेसम्म गरेको काममा, यसमा म एकदमै आभारी छु र यहाँहरूको धन्यवाद यतिको लागि होइन कि योभन्दा सुदृढ होस् भन्नको लागि हो। यो कुरालाई हामीले थप प्राथमिकतामै राख्छौँ। र चाहिँ मधेसको अवस्थाको सम्बन्धमा हामी मधेस गएर पनि आयौँ, निरन्तर सम्पर्कमा पनि छौँ। मधेसको जुन पछिल्लो अवस्थाको पनि हामीले अपडेट्स लिइरहेका छौँ। केही परिस्थितिहरू अलि असामान्य हुन्छन् कि भनेर हामी बढी चिन्तित थियौँ। तत्काललाई जे जति जुन जुन मात्रामा हामीले सम्बोधन गर्नुपर्ने थियो हामीले त्यो सम्बोधन पनि गरेका छौँ र यसलाई निरन्तर यसको अपडेट्स लिएर थप सम्बोधन गर्नुपर्ने अवस्था आयो भने हामी सम्बोधन गर्छौँ। अहिले अवस्था सामान्यीकरणतर्फ नै उन्मुख छ। र अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, यहाँहरूलाई पनि त्यसको प्रत्याभूति सरकारले पनि गर्नुपर्छ भन्ने मेरो धारणा छ। एउटा गृहमन्त्रीको हिसाबले मैले आइसकेपछि जे कुरा मैले महसुस गरेँ, सायद पहिला पनि थियो होला, अहिले यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कारणले पनि कतिपय अवस्थामा त्यसले असामान्य परिस्थिति सिर्जना गर्न सक्छ। त्यसकारणले हामीले यसलाई पनि यो कुरालाई मैले यसमा मिडिया, म त मिडियासँगै जोडिएको मान्छे नै हुँ खासमा, म मिडियाको साथीहरूसँग, मिडिया जगतसँग जोडिएको हुनाले नै म यहाँसम्म आइसकेको, आएको एउटा परिस्थिति बनेको हो। यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनले कहिलेकाहीँ त्यसले अवस्थालाई काबुभन्दा बाहिर नपुर्याओस् भन्ने पनि कतिपय चिन्ताहरू आएका छन्। त्यो चिन्ता सरोकार मैले सुनिदिएको अवस्था छ। ती विषयहरूमा पनि त्यसको एउटा सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने जस्तो त्यो चाहिँ अवस्थाहरू हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्थाहरू पनि हामीले महसुस गरेका छौँ कतिपय। तर यसले चाहिँ कहीँ पनि फेरि त्यो चाहिँ फ्रिडम अफ स्पिचमा, फ्रिडम अफ एक्सप्रेसनमा, प्रेसको फ्रिडममा हामीले सङ्कुचन ल्याउने गरी भनेको होइन। खालि परिस्थितिलाई कहिलेकाहीँ फेक क्रिएसन गरेर उद्वेलित बनाउने काम नहोस्, त्यसले चाहिँ राष्ट्रिय सुरक्षामाथि क्षति नपुगोस्, व्यक्तिको सुरक्षामाथि क्षति नपुगोस् भन्ने कुरामा हामीहरू विशेष रूपमा अहिले सजग छौँ।
त्यसकारणले यी कुराहरू हामीले महसुस गरिरहेकै कुरा हुन्। त्यो भयो भनेदेखि समाजमा एउटा स्वस्थ बहस हुन्छ, रचनात्मक बहस हुन्छ र चाहिँ त्यसले सृजनात्मक क्रियाकलापलाई बढावा दिन्छ र राष्ट्रको उन्नति प्रगति, हामी बिचको एकता, राष्ट्रिय एकतालाई पनि त्यसले मजबुत बनाउँछ भन्ने धारणा रहेको छ। र यति भन्दै यहाँहरूले भने जस्तो नेपाल र नेपालीलाई सम्झेर यो हृदयमा राखेर नै हामीले काम गर्छौँ र यहाँहरूको निर्देशनलाई हामीले पालना गर्छौँ।
छुट्टो एउटा त्यो टिआरसीको विषयमा आएन।
हजुर, टिआरसीको विषय, हजुर, टिआरसीको विषय मूलत कानुन मन्त्रालयले हेर्छ, त्यसको सम्पर्क मन्त्रालय। हामीले अहिले ती संस्थाहरूको सम्बन्धमा एउटा जुन नियमावलीको सम्बन्धमा सायद मैले सम्झे अनुसार नियमावली या अध्यादेश केही नियमावलीको विषयवस्तु क्याबिनेटसम्म आएको थियो, अथवा तपाईँले कानुन मन्त्रीबाट यो कुरा थप अपडेट्स लिन सक्नुहुन्छ। त्यसलाई हामीले सरकारको तर्फबाट गर्नुपर्ने सहयोग, तर ती संस्थाहरूले पनि पीडितको चाहिँ मन जित्नुपर्ने हुन्छ। स्टेक होल्डरको मन जितेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई।